नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। के तपाई यस्तै मोटोपनबाट ग्रसित हुनुहुन्छ? वास्तवमा शरीर मोटो हुनु रोगलाई निम्ता गर्नु हो। मोटो व्यक्तिलाई मधुमेह, मोटो, मृगौला लगायतका विभिन्न किसिमका रोगहरू बढी हुन्छ। मोटो शरीर हेर्दा पनि खासै राम्रो देखिँदैन र मान्छेहरू मोटो शरीरलाई रोगको भकारी समेत भन्ने गर्छन्। त्यसो भए मोटोपन नियन्त्रण गर्न के गर्ने त? आउनुहोस् आज हामी केही टिप्स तपाईलाई दिँदैछौँ जसले गर्दा केही समयमै तपाईका त्यस्ता समस्या समाधान हुन्छ जुन समस्या तपाईले भोगिरहनु भएको छ। खानपिन र दैनिक केही क्रियाकलापमा तपाईले ध्यान दिनुभयो भने तपाईको शरीर पनि हेर्न लायक स्लिम हुनेछ। आउनुहोस् यस विषयमा आज हामी चर्चा गर्दैछौँ। सुरुमा तपाई पक्कै पनि गुलिया र चिल्ला खानेकुराहरू खानुहुन्छ, किनभने त्यस्तै खानेकुराको रिजल्ट स्वरूप तपाईको शरीर यस्तो भयो। त्यसैले चिनी र चिनीबाट बनेका परिकारमा अब लोभ नगर्नुहोस्। घिउ, बटर, बोसो सेवनमा एकदम नियन्त्रण गर्नुहोस्। तरकारी तथा परिकार बनाउँदा पनि तेल तथा चिल्लो पदार्थ सकेसम्म कम हाल्नुहोस्। तपाई चिल्लोबाट मात्रै बच्नुभयो भने पनि तपाईको आधा शरीर त्यसै घटेर जानेछ। अर्को छ बढी खानु। यदि तपाई बढी खानुहुन्छ अर्थात् खाइरहनुहुन्छ भने तपाईमा पनि यस्तै समस्या आउनेछ। जति शरीर मोटो हुन्छ नि खाना पनि उति नै खाउँ खाउँ जस्तो लाग्छ। कार्बोहाइड्रेट युक्त खाना धेरै खाएपछि मोटोपन झन बढी नै हाल्छ। त्यसैले खाना खानु अघि एक कचौरा हरियो सलाद खानुहोस् र सलाद खाएपछि मात्रै थोरै भात खानुहोस्। यति मात्रै गर्नुभयो भने पनि तपाईको शरीरमा केही दिनमै परिवर्तन आइहाल्छ। यदि तपाई बिहान भात खानुभयो भने बेलुका भातै चाहिँ नखानुहोला, किनभने खानामा कार्बोहाइड्रेट बढी भयो भने तपाईको शरीर भद्दा भइहाल्छ। त्यसैले तपाईले बिहान कार्बोहाइड्रेट युक्त खाना खानुभयो भने बेलुका कार्बोहाइड्रेट नभएको अर्थात् एकदमै कम भएका खाना रोज्नुहोस्। मोटोपन घटाउने भए बेलुकाको खानामा तपाई भात खाँदै नखानुहोस्। 2 पिस रोटी, एक कचौरा दाल र हरियो सागसब्जी अर्थात् सलाद खाए तपाईलाई पर्याप्त हुन्छ र तपाईको मोटोपनले ग्रसित शरीर केही दिनमै फेरिन्छ। तपाईको शरीर नर्मलै छ भने पनि तपाईलाई मोटोपनले सताउने छैन। त्यस्तै आजकल व्यक्ति अस्वाभाविक मोटाउनुको अर्को कारण हो एक्सर्साइज नगर्नु। तपाई बिहान बेलुका कसरत नगर्ने र दिनभर पनि कुर्सीमा बसेर काम गर्ने, जागिरमा व्यस्त हुने लगायत तपाई सामान्य घर काजमा व्यस्त हुने गर्दा पनि तपाईको मोटोपन बढ्न भूमिका खेल्दछ। त्यसैले तपाई बिहान या बेलुका कम्तीमा पनि आधा घण्टा भए पनि कसरत गर्नुहोला। यस्तो कसरत तपाईको शरीरले थेक्न सक्ने मात्रै गर्नुपर्छ। यदि बढी गर्नुभयो भने तपाईलाई फेरि उल्टो समस्या आइपर्न सक्छ। पर्याप्त मात्रामा व्यायाम गर्नुको मतलब शरीरलाई पीडा दिनु चाहिँ होइन। दैनिक 1 घण्टा हिँड्नुहोस्, खेतबारीमा काम गर्नुहोस्, पौडी खेल्नुहोस्, खेलकुदमा भाग लिनुहोस्। तर अप्राकृतिक तरिकाले केही दिनमै ह्वात्तै तौल घटाउन खोज्यो भने तपाईको मोटो शरीरमा थप नकारात्मक असर पुग्दछ। अर्को टिप्स रहेको छ तपाईको लागि, कुनै पनि बेला भोक लाग्दा तपाई फलफुलमा अलि जोड गर्नुहोस्। मोटो व्यक्तिले केरा नखानु नै बेस हुन्छ। अन्य खानाभन्दा फलफुलले पेट भर्ने, तागत दिने तर मोटोपन बढ्न नदिने गर्दछ। त्यसैले फलफुलको मात्रा बढाउनुहोस् अन्य खानेकुरा भन्दा। अर्को छ पर्याप्त पानी सेवन। यदि तपाई स्वस्थ जीवन जिउन पर्याप्त पानी पिउनुपर्छ। बिहान उठ्ने बित्तिकै 2 गिलास मनतातो पानी पिउनुहोला। दिनभरमा कम्तीमा पनि 3 लिटर पानी पिउनुपर्छ। पानीको मात्रा शरीरमा राम्रो हुँदा पनि मोटोपन नियन्त्रणमा आउने गर्छ। त्यसैले तपाई पानी पिउनमा पनि ध्यान दिनुहोला। अर्को छ तनाव। अनावश्यक कुरामा तपाई तनाव लिनुहुन्छ अर्थात् राति पर्याप्त निदाउनुहुन्न भने तपाईलाई मोटोपन समस्याले ग्रस्त बनाउनेछ। यदि तनावमुक्त जीवन जिउने प्रयास गर्नुभयो, दैनिक 6 देखि 8 घण्टा सुत्नुभयो, योग ध्यान प्राणायाम गरेर तनावमुक्त बन्नुभयो भने तपाईलाई मोटोपनले सताउने छैन र तपाईमा मोटोपनको समस्या छ भने पनि केही दिनमै समाधान भएर जानेछ। त्यसैले तपाई तनावमुक्त हुनुहोस्, योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, ध्यान गर्नुहोस् र पर्याप्त निदाउने बानी बसाल्नुहोस्। र अन्तिममा धुम्रपान र मद्यपान। यदि तपाई धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ भने तपाईँ मोटोपनबाट त ग्रसित हुनु नै हुनुभयो, यस लगायत तपाईलाई धेरै किसिमका रोग लाग्ने गर्दछ र रोग प्रतिरोधात्मक क्षमता कमजोर बनाउँछ, जसका कारण तपाईँ मोटोपनबाट एकदमै ग्रसित बन्नुहुनेछ। त्यसैले आजका मितिबाट धुम्रपान र मद्यपान छोड्नुहोस्, आफ्नो शरीरलाई ध्यान दिनुहोस् र आफू सधैँ फिट एन्ड फाइन रहनुहोस्। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।